यो भौतिक आशिष चाहिँ चिहानसम्मको लागि मात्रै हो। यो भौतिक आशिष चाहिँ चिहान पारी लिएर जान सकिन्न। भौतिक आशिषहरूको पछाडि भन्दा पनि हामी आत्मिक आशिषहरूको पछाडि दगुर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। आज संसारमा कति यसरी बहुमूल्य बहुमूल्य थोकहरू छन्, तर ती कसैलाई पनि उहाँले आफ्नो सम्पत्ति भनेर भन्नु भएन। सुन खानीलाई, तामा खानीलाई, ती प्रेसियस स्टोन्सहरूलाई उहाँले कहिले पनि आफ्नो सम्पत्ति भन्नु भएन। तर तपाईँ र म जस्तो पल पलमा चुक्ने मान्छे, गिर्ने मान्छे, पापमा फस्ने मान्छे, एकैछिनमा उदास हुने, एकैछिनमा खुसी हुने, एकैछिनमा आत्मिक जीवनमा माथि चढेको जस्तो देखिने, एकैछिनमा तल झर्ने, यस्तै पापले भरा मान्छेहरूलाई चाहिँ परमेश्वरले आफ्नो सम्पत्ति बनाउनु भएको छ क्या। एकजना कुनै प्रभुको दासलाई कसैले सोधेर क्या, बाइबलमा सबैभन्दा अचम्मको काम, परमेश्वरले गर्नुभएको अचम्मका कामहरूमध्ये सबैभन्दा अचम्मको काम, एकदमै स्ट्रेन्ज चाहिँ तपाईँलाई के लाग्छ भनेर कसैले सोधेर क्या। अनि ती प्रभुको दासले भन्नुभयो अरे है, परमेश्वरले एउटा पापीलाई धर्मी बनाउनु नै यो नै सबैभन्दा यसरी अचम्मको काम हो भनेर उहाँले भन्नुभयो अरे क्या। यस कारणले गर्दा तपाईँ र म जस्तो पापी मान्छेहरू है, तपाईँ र म जस्तो एउटा दुष्ट मान्छेहरू सित्तैमा केही पनि नगरिकन सित्तैमा उहाँले धर्मी ठहराउनु भयो। यसकारण यो धर्मीको गणनामा हामीले ल्याउनु भयो। निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु। यो वचन चाहिँ धरान सियोन मण्डलीमा यस वर्ष जो पवित्र महासभा भयो, त्यो महासभामा यस वर्षको आधार वचन रहेछ र हामीलाई पनि त्यहाँनिर थोरै दिन भए पनि यसरी कन्भोकेसनमा सहभागी हुने र प्रभुको वचनबाट सुन्ने मौका परमेश्वरले दिनुभयो। अनि यो आधार वचन 6 अध्यायको, हिब्रू 6 अध्यायको 14 पद रहेछ। अनि यस पश्चात त्यहाँ धरानको सेवामा सहभागी बनिकन हामी त्यहाँबाट काँकडभिट्टा हुँदै टिस्टा, रम्फू अनि सिङतामसँग पुग्यौँ, जो यसरी मण्डलीहरूले कनान अन्तर्गत शिष्य मण्डलीले जति प्रभु त्यहाँका प्रियहरूका निम्ति जो बिता दिनमा यसरी जो टिस्टा नदीले ल्याएको जो यसरी समस्या थियो, अनि त्यो कारणले गर्दा त्यहाँनिर धेरैजना हाम्रो विश्वासीहरू पनि जो मारमा झेलिएका थिए अनि जो राहतहरू सङ्कलन भएको थियो उहाँहरूलाई यसरी व्यक्तिगत रूपमा भेटिकन प्रायः जसो जग्गामा भेटेर यसरी वितरण गर्नको लागि सहायता गर्नुभयो। अनि ती जग्गाहरूबाट पनि टिस्टा, रम्फू र सिङतामबाट पनि तपाईँहरूलाई जेमेसी पठाउनु भएको छ। साथै त्यहाँनिरको अब धेरैको घरबार उनीहरू विहीन भएका छन्, धेरै यसरी उनीहरू समस्यामा छन्। यसका उनीहरूको लागि हामी प्रार्थना गरिदियौँ। उनीहरूको शरीरको घर भत्किए तापनि आत्मिक घर उनीहरूको लागि सुरक्षित छ अनि यो कुरामा उनीहरू निश्चिन्त भएर रहन सकेका हुन्। हाम्रो यही प्रार्थना रहनेछ। त हाम्रो विषयवस्तुतर्फ जान्छौँ। हिब्रू 6 अध्यायको 14 पदमा चाहिँ यहाँनिर आशिषको कुरा गरिएको छ र यो पदलाई चाहिँ टक्कै उत्पत्ति 22 अध्याय 17 पदबाट चाहिँ लिएको हो। उत्पत्तिको किताब 22 अध्यायको 17 पदमा परमेश्वरले अब्राहमलाई जो प्रतिज्ञा दिनुभएको थियो, आशिषमाथि आशिष दिने र वृद्धिमाथि वृद्धि गर्ने प्रतिज्ञा गर्नुभएको थियो, त्यही प्रतिज्ञालाई उता हिब्रूको पत्रमा पनि हिब्रूका लेखकले जस्ताको तस्तै त्यो पदलाई टिपेर त्यहाँनिर उल्लेख गर्नुभएको हामी देख्दछौँ। उत्पत्ति 22 अध्यायको 17 पदलाई पढ्नुहोला। उत्पत्ति 22 अध्यायको 17 पद पढ्नुहोस्।
यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु,
आशिषमाथि आशिष दिनेछु।
म तिम्रो वंशलाई आकाशका तारा झैँ, समुद्रका किनारमा हुने बालुवा झैँ वृद्धिमाथि वृद्धि गर्नेछु।
हजुर हजुर, यति नै पढ्छौँ हामी कि यहाँनिर पनि भन्छ, यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु। त्यस प्रकारले गर्दा जब उत्पत्ति 22 अध्यायमा जुन एउटा घटनाबाट चाहिँ अब्राहम जानु पर्यो, यो हामीलाई थाहा छ। उसले आफ्नै पुत्रलाई चाहिँ इसहाकलाई, जसलाई उनले 100 वर्षको उमेरमा प्राप्त गरेका थिए, लगभग प्रतिज्ञा गरेको 25 वर्ष पश्चात यो छोरा जन्मिएको थियो, त्यही छोरा जो यसरी जवान अवस्थामा पुगेको थियो, त्यो छोरालाई चाहिँ मोरियाको पहाडमा लगेर बलिदान गर भन्दाखेरि अब्राहम चुपचाप चुपचापसित यसरी आफ्नो छोरालाई लिएर बलिदान गर्नका लागि यसरी तयार भए। त्यहाँनिर मोरियाको पहाडमा उनीहरू पुगे अनि वेदी बनाए, वेदी बनाएर वेदीमाथि दाउरा राखे अनि दाउरा राखेर वेदीमाथि इसहाकलाई त्यहाँनिर सुताइकन अनि यसरी छुरीले हिर्काउन मात्र के लागेका थिए, परमेश्वरको आवाज त्यहाँनिर आउँछ, अब्राहम अब्राहम त्यस केटोमाथि आफ्नो हात नउठाऊ भनेर परमेश्वरको आवाज त्यहाँनिर आउँछ र तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेनौ। परमेश्वरले जब यो अब्राहमको विश्वासको जाँच गर्नुहुँदा त्यो विश्वासको जाँचमा अब्राहम उत्तीर्ण भए अनि यसरी उत्तीर्ण भइसके पश्चात चाहिँ परमेश्वरले उनलाई यो गर्नुभएको प्रतिज्ञा हो, अब्राहमलाई निश्चय म तिमीलाई आशिषमाथि आशिष दिन्छु र वृद्धिमाथि वृद्धि गराउँछु भनेर चाहिँ परमेश्वरले उनलाई गर्नुभएको प्रतिज्ञा यो हो। त यस प्रकारले गर्दा यहाँनिर धेरै प्रकारका आशिषका कुराहरू आउँछन्। त हामी विशेष गरेर आशिष भन्ने बित्तिकै केवल भौतिक आशिषहरूलाई मात्र हामी सोच्छौँ, है कि? अब्राहमले पनि भौतिक आशिषहरू प्रशस्तै पाए, उसका धन सम्पत्तिहरू प्रशस्तै वृद्धि भएर गए अनि यसरी त्यो बुढेसकालसम्म उसको कुनै पनि सन्तान थिएन, तर 100 वर्षको उमेरमा परमेश्वरले प्रतिज्ञाको सन्तान इसहाक दिइकन प्रशस्तै प्रशस्तै त्यहाँनिर यसरी उसका सन्तानहरू भए, उसका सन्तान दर सन्तान एउटा ठुलो एउटा राज्य नै, एउटा देश नै खडा भयो, जसलाई हामी इजरायली जाति भनेर यसरी चिन्दछौँ। त यस प्रकारले गर्दा यति धेरै आशिष परमेश्वरले उनीहरूलाई दिनुभयो। यसकारण हामी आशिष भन्नाले हाम्रो धन सम्पत्ति वृद्धि भएको, छोराछोरीहरू भएका, हगि हामीले सोचे जस्तो भएको, घर बनिएको, रुपियाँ पैसा प्रशस्त कमाएको भन्ने कुरालाई मात्रै हामी बुझ्ने गर्दछौँ। यस कारणले गर्दा यो पनि आशिष हो। त आशिष चाहिँ एउटा भौतिक आशिष रहन्छन् भने अर्को चाहिँ आत्मिक आशिष रहन्छन्। त परमेश्वरले परमेश्वरका जनहरूलाई भौतिक आशिषले पनि भर्नुहुन्छ। यो कुराको साक्ष्य तपाईँ हामी आफै छौँ। हामी धेरैले भौतिक आशिष पाएको महसुस गरेका छौँ। यसरी भौतिक, यसरी उन्नतशील अथवा भौतिक प्रस्पेरिटीमा धेरै धेरै परमेश्वरका जनहरू जब प्रभुलाई पाइसकेपछि उनीहरूले उन्नति गर्दै गएको यसरी हामीले देखेका छौँ। यस्ता धेरै उदाहरणहरू, घटनाहरू छन्। यो पनि आशिष हो। तर कुरा के भने यो भौतिक आशिष चाहिँ चिहानसम्मको लागि मात्रै हो। यो भौतिक आशिष चाहिँ चिहान पारी लिएर जान सकिन्न। यसकारण यो भौतिक आशिष भए पनि भएदेखि साह्रै राम्रो हो र भए पनि नभए पनि यसले आत्मिक कुरामा कुनै पनि प्रभाव, अर्थ यसले राख्दैन। तर आत्मिक आशिषको कुरा जो परमेश्वरले परमेश्वरको वचनमा गर्नुभएको छ, यसले चाहिँ ठुलो अर्थ राख्दछ हाम्रो आत्मिक जीवनमा। यस कारणले गर्दा भौतिक आशिषहरूको पछाडि भन्दा पनि हामी आत्मिक आशिषहरूको पछाडि दगुर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण हामीलाई परमेश्वरले के के आत्मिक आशिषहरू दिनुभएको छ त, त्यो कुरालाई आज हामी थोरै समय मनन गर्न लागिरहेका छौँ। यसमध्ये एफिसीको पत्र 1 अध्यायमा थुप्रै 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 थुप्रैवटा भौतिक आशिषहरूको, यस प्रकारले आत्मिक आशिषहरूको, स्पिरिचुअल ब्लेसिङ्सहरूको कुरा त्यहाँनिर गरिएको छ। हामीले अघि पनि त्यो पदलाई थोरै मनन गर्ने यसरी सुरुमा मनन गरेका थियौँ, पढेका थियौँ। आउनुहोस् फर्केर एफिसीको पत्र 1 अध्यायमा आउनुहोला। एफिसीको पत्र 1 अध्याय, 1 अध्यायको दया गरी 3 पदलाई पढ्नुहोस्। एफिसी 1:3।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य होऊन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ।
हजुर, अनि हजुर हजुर, यहाँनिर भन्छ कि जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रिस्टमा आशिषित पार्नु भएको छ भनेर लेखेको छ। सबै आत्मिक आशिषहरूले अथवा सबै स्पिरिचुअल ब्लेसिङ्सहरूले चाहिँ ख्रिस्टमा आशिषित पार्नु भएको छ, पार्नु हुनेछ भनेर फ्युचर टेन्समा अथवा भविष्यकालमा लेखेको छैन, तर यहाँनिर पार्नु भएको छ है, अथवा पूर्ण वर्तमान कालमा अथवा एउटा कम्प्लिट भइसकेको काम यो यसरी टेन्समा अथवा कालमा चाहिँ लेखिएको छ। यसकारण परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ अथवा पारिसक्नु भएको छ, पार्नु हुनेवाला होइन। त कुन कुन आत्मिक आशिषहरूले चाहिँ परमेश्वरले हामीलाई आशिषित पार्नु भएको छ त भनेर चाहिँ यहाँ 4 पददेखि लिएर 14 पदसम्ममा थुप्रै आशिषहरूको सम्बन्धमा यहाँनिर लेखिएको छ। त्यही कुरालाई हामी मनन गर्दैछौँ। 1 अध्यायको अब 4 पदलाई पढ्नुहोला। एफिसी 1 अध्यायको 4 पद।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
पहिलो कुरा चाहिँ यहाँनिर हामीलाई ख्रिस्टमा चुन्नुभयो। अघि परमेश्वरले हामीलाई ख्रिस्टमा चुन्नुभयो। पहिलो आशिष चाहिँ परमेश्वरको चुनावमा हामी आउनु नै सबैभन्दा ठुलो आशिष हो क्या। अझ परमेश्वरले हामीलाई नचुन्नु भएको भएदेखि आज हामी यो घरमा हुने थिएनौँ, प्रभुको घरभित्र हामी पाइने थिएनौँ। प्रभुको चुनावमा हामी नपरेका भएदेखि आज पनि छन् त मान्छेहरू, संसारमा 7 अरब लगभग मान्छेहरू छन् त। के ती 7 अरब मान्छेहरू परमेश्वरको चुनावमा छन् त? अघि छैनन् नि। अघि उनीहरू कति यसरी संसारमा अल्मलिरहेका छन्। आज कतिलाई यसरी उनीहरू यसरी प्रभुको घरभित्र अथवा मण्डलीभित्र पाइए तापनि उनीहरू साँचो शिक्षा र दर्शनभित्र उनीहरू पाइएका छैनन्। कति यसरी उनीहरू रुमलिरहेका छन्, हैन? आज यसरी कति धेरै मान्छेहरू आज अशान्तिमा, समस्यामा, पीडामा उनीहरू तडपिरहेका छन्। लगभग दिनमा 1,53,440 जना मान्छेहरू यो संसारलाई छोडेर गइरहेका छन्। 1,53,440 जना मान्छेहरू यो संसारबाट दिनहुँ यसरी यो संसारबाट यसरी पार भएर गइरहेका छन्। मृत्युको सामना उनीहरूले गरिरहेका छौँ। हेर्नुहोस्, यदि हामीले पनि परमेश्वरको चुनावमा नपरेका भएदेखि है आज यसरी नै हामी पनि यी मान्छेहरू सर हामी यो संसारबाट बितेर जाने थियौँ, मुक्तिरहित बितेर जाने थियौँ, अघि पापसहित हामी बितेर जाने थियौँ, अनन्त जीवन हाम्रोमा हुने थिएन, शान्तिको आशिष हामीले पाउने थिएनौँ। तर परमेश्वरले हामीलाई चुन्नुभयो र यो चुनावको यसरी उहाँको चुनावमा हामी यसरी परेको कारणले गर्दाखेरि आज यसरी हामी यहाँ प्रभुको घरभित्र छौँ र चुन्नुभयो। त्यसपछि परमेश्वरले अरू आशिषहरू हाम्रो लागि राखिदिनु भएको छ। यसकारण पहिलो आशिष चाहिँ आत्मिक आशिष चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो अथवा हामी परमेश्वरको चुनावभित्र पर्यौँ अथवा परमेश्वरले हामीलाई चुन्नुभयो। उहाँको चुनावको पछाडि धेरैवटा उद्देश्यहरू छन्, धेरैवटा उहाँले अपेक्षा राखेर हामीलाई चुन्नुभएको छ। यसकारण उहाँले चुन्दा हुँदै प्रभुको वचनमा लेखेको छ कि उहाँले चुन्दा हुँदै यसरी उहाँले धनी मान्छेहरूलाई चुन्नु भएन, उहाँले चुन्दा हुँदै एउटा कमजोर मान्छेलाई, संसारका गरिब मान्छेहरूलाई उहाँले चुन्नुभयो। यति यसरी पापमा अपराधमा यसरी मरेका मान्छेहरूलाई चुन्नुभयो, धर्मीहरूलाई उहाँले चुन्नु भएन, तर एउटा पापी मान्छेलाई चुनेर बचाएर उहाँले यसरी धर्मीको गणनामा यसरी ल्याउनु भएको छ। यसकारण उहाँले चुन्नुको पछाडि धेरैवटा उद्देश्य र लक्ष्यहरू उहाँले राख्नु भएको छ। यसकारण पहिलो आशिष चाहिँ आत्मिक आशिष चाहिँ हामीले यो बुझ्नुपर्छ कि हामी परमेश्वरको चुनावभित्र पऱ्यौँ। प्रिय, यस कारणले गर्दा हामी कति धन्यका मान्छेहरू हौँ। लेखिएको छ भजन सङ्ग्रह 65 अध्यायको 4 पदलाई पढ्नुहोस्, धन्य हो त्यो मानिस जसलाई परमेश्वरले चुन्नुहुन्छ भनिकन लेखेको छ। यस कारणले गर्दा हामी धन्यका मान्छेहरू हौँ, किनभने परमेश्वरले हामीलाई चुन्नु भएको छ, उहाँको चुनावमा हामी आएका छौँ। पढ्नुहोस् भजन सङ्ग्रह 65 अध्यायको 4 पदलाई।
धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँले सो घरमा बास गर्नुहोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ।
हजुर, अनि
तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुन्छौँ।
यस कारणले गर्दा धन्य हो त्यो मानिस जसलाई परमप्रभुले चुन्नुहुन्छ। यसकारण परमप्रभुले चुन्नुभएको मान्छे चाहिँ ब्लेसेड हो, अङ्ग्रेजीमा ब्लेसेड भनेर लेखेको छ, अथवा धन्यको हो अथवा आशिषित हो त्यो मान्छे जसलाई परमेश्वरले चुन्नुहुन्छ। यसकारण परमेश्वरले हामीलाई चुनेर उहाँको प्रिय पुत्रको राज्यभित्र हामीलाई ल्याउनु भएको छ, उहाँको प्रिय पुत्रको राज्यभित्र हामीलाई यसरी सार्नु भएको छ। यस कारणले गर्दा प्रिय हो, कति यसरी आशिषको कुरा। हामी पनि जब पसलमा केही कुरा किन्नको लागि जान्छौँ है, त्यहाँ मानौँ हामी आलु किन्न गयौँ रे सब्जी पसलमा, कि त्यहाँबाट हामी के गर्छौँ, जस्तो पाए त्यस्तो सबै लिएर आउँछौँ? आउँदैनौँ नि। त्यहाँनिर यसरी आफ्नो साइजको हेर्छौँ, कुहिएको छ कि छैन हेर्छौँ, अनि टिपेर यसरी ल्याउँछौँ नि। परमेश्वरले पनि हामीलाई यस्तै प्रकारले छानेर चुनेर यत्रो अरबौँ मान्छेहरूको बिचबाट चाहिँ उहाँले टपक टपक तपाईँ र म जस्तो मान्छेलाई, केही नकामका मान्छेलाई चुनेर उहाँको राज्यभित्र उहाँले ल्याउनु भयो, उहाँको मण्डलीभित्र ल्याउनु भयो, उहाँले उहाँको देहभित्र उहाँले हामीलाई गाभ्नु भएको हामी देख्दछौँ।
अब परमेश्वरले हामीलाई चुन्नुभयो, किन परमेश्वरले चुन्नुभयो त भनेर केही कुराहरूलाई हामी यसरी हेर्नेछौँ। आउनुहोस्, परमेश्वरले हामीलाई किन चुन्नुभएको रहेछ त? दोस्रो थेसलोनिकी 2 अध्याय, दोस्रो थेसलोनिकीको पत्र पल्टाउनुहोस्, यसको 2 अध्यायको हामी पढ्छौँ। दोस्रो थेसलोनिकी 2 अध्यायको 13 पदलाई पढ्नुहोस्। परमेश्वरले हामीलाई किन चुन्नुभयो? दोस्रो थेसलोनिकी 2 अध्यायको 13 पद।
तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ।
अनि पहिलो आत्मिक आशिष चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो अथवा परमेश्वरको चुनावमा हामी पर्यौँ। अब परमेश्वरले हामीलाई किन चुन्नुभयो त भन्ने सम्बन्धमा पहिलो कारण चाहिँ हामीलाई मुक्ति दिनको लागि उहाँले चुन्नुभयो है। हामी पाप र अपराधले भरिएका मान्छेहरू थियौँ, पापको दलदले हिलोमा हाम्रा पाउहरू भाँसिँदै थिए है। यसरी त्यो गहिरो सागरभित्र हामी यसरी भाँसिँदै थियौँ, छटपटाइरहेका थियौँ अशान्तिको पापको सागरमा। तर परमेश्वरले हामीलाई मुक्ति दिनको लागि चाहिँ पहिलो कारण, चुन्नुको पछाडि पहिलो कारण चाहिँ हामीलाई मुक्ति दिनको लागि परमेश्वरले चुन्नुभयो। यस्तै प्रकारले भजन सङ्ग्रह 135 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रह 135 अध्यायको 4 पदमा दोस्रो कारण परमेश्वरले हामीलाई किन चुन्नुभयो भनेर यहाँनिर लेखिएको छ। भजन सङ्ग्रह 135 अध्यायको 4 पद।
किनकि यहाँले याकूबलाई आफ्नै निम्ति चुन्नुभएको छ, इस्राएललाई आफ्नो निज सम्पत्ति हुनका निम्ति चुन्नुभएको छ।
अनि परमेश्वरले निज सम्पत्ति हुनको लागि अथवा आफ्नो सम्पत्ति बनाउनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको छ भनिकन यहाँनिर लेखिएको छ। भजन सङ्ग्रह 33 अध्यायको 12 पदलाई पनि पढ्छौँ। परमेश्वरले हामीलाई उहाँको सम्पत्ति बनाउनको लागि। यसकारण संसारमा कति बहुमूल्य कुराहरू छन्, ती बहुमूल्य कुराहरूलाई परमेश्वरले आफ्नो सम्पत्ति भनेर भन्नु भएन, ती कुराहरूलाई परमेश्वरले आफ्नो सम्पत्ति भन्नु भएन। तर तपाईँ र म जस्तो पापमा जन्मिएका मान्छेहरूलाई, पापले भरा दुष्ट मान्छेहरूलाई चाहिँ उहाँले आफ्नो सम्पत्ति भनेर उहाँले भनिरहनु भएको छ। 33 अध्यायको 12 पद भजन सङ्ग्रह पढ्नुहोस्।
परमेश्वरको जाति जसका परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई उहाँले आफ्नो निज सम्पत्तिको रूपमा चुन्नुभएको छ।
हजुर, यसकारण उहाँले आफ्नो निज सम्पत्तिको रूपमा उहाँले हामीलाई चुन्नुभएको छ। यस कारणले गर्दा अब हामी चाहिँ परमेश्वरका सम्पत्तिहरू हौँ। जतिजना यो परमेश्वरको चुनावभित्र हामी परेका छौँ नि, हामी सबैजना चाहिँ परमेश्वरको सम्पत्ति हौँ प्रिय। यस कारणले गर्दा जसरी हाम्रो बहुमूल्य थोकहरूलाई, सम्पत्तिलाई कस्तो हिफाजत गरेर राख्छौँ, कसैलाई पनि खोसेर लान दिँदैनौँ, कसैलाई पनि आफ्नो सम्पत्तिमाथि हडप गर्न दिँदैनौँ नि, त्यस्तै प्रकारले परमेश्वरले पनि आफ्नो सम्पत्तिको अद्भुत प्रकारले उहाँले के गर्नुहुन्छ? सुरक्षा गर्नुहुन्छ, जोगाएर राख्नुहुन्छ। लेखिएको छ यसरी जकरिया 2 अध्यायको 5 पदमा उहाँले आफ्नो आँखाको नानीलाई जस्तै के गर्नुहुन्छ? जोगाएर राख्नुहुन्छ। कसैले तिमीहरूलाई छुन्छ, मेरो आँखाको नानीलाई छोएको बराबर हो भनेर उहाँले यसरी भन्नुहुन्छ। यसै 27 अध्यायको 3 पदमा कस्तो किसिमको प्रोटेक्सनको कुरा त्यहाँनिर गरिएको छ। कसैले तिमीहरूलाई, यशायाको किताब 27 अध्यायको 3 पद,
म परमप्रभु त्यसको रखवाली गर्छु।
रखवाली गर्छु,
हरेक क्षण म त्यसमा पानी हाल्नेछु।
पानी हाल्नेछु,
कसैले त्यसलाई चोट नपारोस् भनी म रातोदिन त्यसको रखवाली गर्नेछु।
अनि कस्तो परमेश्वरको सुरक्षा हामी पाउँदछौँ है। यस कारणले गर्दा हामी परमेश्वरका जनहरू, परमेश्वरले चुन्नुभएका, परमेश्वरको चुनावमा आएका जनहरू साह्रै धन्यका जनहरू हौँ। किनभने हामीले कसको सुरक्षा पाउँछौँ? परमेश्वरको सुरक्षा पाउँछौँ। उहाँले त्यसको रखवाली गर्नुहुन्छ, हरेक क्षण त्यसमा पानी हाल्नुहुन्छ, कसैले त्यसलाई चोट नपारोस् भनी रात दिन त्यसको रखवाली गर्नुहुन्छ। अयुबले भन्छन्, तपाईँले त मलाई थुक निल्न धरी दिनुहुन्न, तपाईँले मलाई हेरेको हेरेकै गर्नुहुन्छ। परमेश्वरले आफ्नो जनप्रति सधैँभरि आफ्नो आँखा लगाइरहनुहुन्छ। यो कस्तो आशिष क्या! वर्षको सुरुदेखि वर्षको अन्त्यसम्म उहाँले आफ्नो आँखा आफ्नो मण्डलीप्रति, आफ्नो चुनिएका जनहरूप्रति लगाइरहनुहुन्छ, किनभने हामी उहाँका निज सम्पत्ति हौँ। यस कारणले गर्दा प्रिय हो, आज संसारमा कति यसरी बहुमूल्य बहुमूल्य थोकहरू छन्, तर ती कसैलाई पनि उहाँले आफ्नो सम्पत्ति भनेर भन्नु भएन। सुन खानीलाई, तामा खानीलाई, ती प्रेसियस स्टोन्सहरूलाई उहाँले कहिले पनि आफ्नो सम्पत्ति भन्नु भएन। तर तपाईँ र म जस्तो पल पलमा चुक्ने मान्छे, गिर्ने मान्छे, पापमा फस्ने मान्छे, एकैछिनमा उदास हुने, एकैछिनमा खुसी हुने, एकैछिनमा आत्मिक जीवनमा माथि चढेको जस्तो देखिने, एकैछिनमा तल झर्ने, यस्तै पापले भरा मान्छेहरूलाई चाहिँ परमेश्वरले आफ्नो सम्पत्ति बनाउनु भएको छ क्या।
यो कस्तो एउटा आशिषको कुरा हो प्रिय। यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको यस्तो सम्पत्ति हौँ कि उहाँको अति नै प्रेम गरेको सम्पत्ति, बहुमूल्य सम्पत्ति उहाँले यस्तो प्रकारले जोगाएर राख्नुहुन्छ। जकरिया 2 अध्यायको 5 पदलाई नि पढ्नुहोस्, उहाँले आफ्नो आँखाको नानीलाई जस्तै जोगाएर राख्नुहुन्छ। यो सम्पत्तिको संरक्षण उहाँले यसरी वरिपरि उहाँका स्वर्गदूतहरू खटाएर चाहिँ के गर्नुहुन्छ, कसैलाई पनि यसरी यो सम्पत्तिमाथि आक्रमण हुन दिनुहुन्न। यस्तो डिभाइन प्रोटेक्सन उहाँले आफ्नो सम्पत्तिमाथि गर्नुभएको छ। 2 अध्यायको 5 पद, जकरिया 2 अध्यायको 5 पद पढ्नुहोस्।
किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बनाउनेछु र त्यसको बीचमा महिमा हुनेछ।
अनि कस्तो सुन्दर कुरा कि त्यसको वरिपरि आगोको पर्खाल बनाउनेछु अरे, बन्नेछु, त्यसको बिचमा म महिमा हुनेछु भनेर लेखेको छ। 8 पदमा भन्छ, अनि यहाँनिर जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। हेर्नुहोस् त, उहाँले आफ्नो सम्पत्तिको वरिपरि आगोको पर्खाल बनेर के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। उहाँको सम्पत्तिको आफ्नो आँखाको नानीलाई जस्तै कसले छुन दिन्छ आफ्नो आँखाको नानीलाई, है? कसैले पनि छुन दिँदैन नि। यस्तो कस्तो यसरी संरक्षण गर्छौँ हामी हाम्रो आँखाको नानीको। त्यस्तै प्रकारले तपाईँ र मलाई कसैले चलाउनु भनेको चाहिँ परमेश्वरको आँखाको नानीलाई छुनु बराबर हो। यसमा कति ठुलो सुरक्षाको घेराभित्र हामी छौँ, यस्तो कुरा गर्छ। आउनुहोस् अर्को एउटा पदलाई पढ्छौँ। भजन सङ्ग्रह 34 अध्यायमा परमेश्वरले आफ्नो स्वर्गदूतको पहरा हामीलाई दिनुहुन्छ। चारैतिर उहाँका दूतहरूले उहाँको सम्पत्तिमाथि चाहिँ छाउनी लगाएका हुन्छन्। 34 अध्यायको 7 पदलाई पढ्नुहोस्, भजन सङ्ग्रह।
परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिनुहुनेछ।
हजुर, कस्तो आशिषको कुरा है। यसकारण हामी देख्दैनौँ हाम्रो वरिपरि स्वर्गदूतहरू उभिएको, उनीहरूले हाम्रो सुरक्षा गरिरहेको, तर प्रिय हो अनदेखी अनसिन हामी उहाँ, किनभने उनीहरू आत्मा हुन् नि त। स्वर्गदूतहरू चाहिँ परमेश्वरका जनहरूका सेवा गर्ने आत्मा हुन् भनेर हिब्रू 2 अध्यायमा लेखिएको छ, हिब्रू 1 अध्यायको अन्तिम पदमा। यसले गर्दाखेरि ती सेवा गर्ने आत्माहरूलाई चाहिँ यस्तो प्रकारले खटाउनुहुन्छ, हाम्रो वरिपरि रक्षा, हाम्रो सुरक्षा गर्नको लागि खटाउनुहुन्छ। यस कारणले गर्दा हामी कोही पनि कहीँ जग्गामा एक्लै जानु पऱ्यो त पनि हामीले एक्लै हुँदैनौँ, किनभने परमेश्वरको स्वर्गदूतहरूले हामीलाई घेरिराखेका हुन्छन्। हेर्नुहोस्, यसकारण उहाँको सम्पत्ति हौँ हामी। यसकारण परमेश्वरले हामीलाई किन चुन्नुभयो? परमेश्वरका आशिषहरूमध्ये अथवा आत्मिक आशिषहरूमध्ये पहिलो आशिष चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो भन्ने कुरा हो। र परमेश्वरले हामीलाई किन चुन्नुभयो त भन्दा पहिलो कारण उहाँले हामीलाई मुक्ति दिनको लागि चुन्नुभयो। दोस्रो कारण चाहिँ उहाँले हामीलाई आफ्नो सम्पत्ति बनाउनको लागि चाहिँ चुन्नुभयो। यस कारणले गर्दा उहाँले यो सम्पत्ति चाहिँ यस्तो प्रकारले किन्नुभयो, आफ्नो रगतको दाम तिरेर किन्नुभएको हामीलाई है। यस कारण लेखेको छ, तिमीहरू रगतको दाम तिरेर किनिएका हौ भनेर पहिलो कोरिन्थी 6 अध्यायको 20 पदलाई पढ्नुहोस्। उहाँले आफ्नो रगतको दाम तिरेर थिए। कसले आफ्नो रगत दिएर यसरी केही कुरा किन्न सक्छ? कसैले पनि सक्दैन। तर परमेश्वरले चाहिँ हामीलाई छुटकारा दिनको लागि अन्धकारको शक्तिको हातबाट, शैतानको हातबाट आफ्नो रगत बगाएर चाहिँ उहाँले हामीलाई किनिकन आफ्नो निज सम्पत्ति उहाँले बनाउनु भएको हो। 6 अध्यायको 20 पदलाई पढ्नुहोस्, पहिलो कोरिन्थी।
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर।
हजुर, यसकारण उहाँको रगतको दाम तिरेर हजुर हामी चाहिँ किनिएका हौँ प्रिय। यसकारण हामी परमेश्वरका सम्पत्ति हौँ। यसकारण हामी प्रत्येक विश्वासीहरू हामी आफ्नो होइनौँ, तर कसका हौँ? परमेश्वरका हौँ। किनभने परमेश्वरले हामीलाई उहाँको दाम तिरेर आफ्नो सम्पत्ति बनाउनको लागि किन्नु भएको छ। यसकारण हामी चाहिँ परमेश्वरको सम्पत्ति हौँ प्रिय हो। यस कारणले गर्दा उहाँले आफ्नो सम्पत्तिको सधैँभरि सुरक्षा गरिकन राख्नुहुन्छ, यो कुरा हो। अब तेस्रो कारण किन परमेश्वरले हामीलाई चुन्नुभयो? एफिसी 1 अध्याय 1 अध्यायको 4 पदलाई पढ्नुहोला। एफिसीको पत्र 1 अध्यायको 4 पदलाई पढ्नुहोस्। परमेश्वरले हामीलाई किन चुन्नुभयो? 1 अध्यायको 4 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
उहाँले हामीलाई पवित्र बनाउनको लागि र उहाँले हामीलाई निर्दोष बनाउनको लागि उहाँले हामीलाई चुन्नुभयो है। यसकारण हामी पवित्र मान्छेहरू थिएनौँ, हामी कस्ता थियौँ हामीलाई थाहा छ। हामी निर्दोष मान्छेहरू थिएनौँ, हामी दोषै दोषले भरिएका मान्छे थियौँ। तर परमेश्वरले हामीलाई पवित्र बनाउनको लागि, यसकारण उहाँले हामीलाई पवित्र जाति भनेर पनि भन्नुभएको छ। उहाँले हामीलाई पवित्र आत्मा यसरी उहाँले दिनुभएको छ। उहाँले आफ्नो पवित्र वचन हामीलाई दिनुभएको छ। उहाँले हामीलाई आफ्नो पवित्र शास्त्र हामीलाई दिनुभएको छ भने हेर्नुहोस्, उहाँले हामीलाई पवित्र पार्नु भएको छ। यसका उहाँले हामीलाई किन चुन्नुभयो त भन्दा हामीलाई पवित्र पार्नका लागि, अथवा हामी दोषले दोषले भरिएका मान्छे, तर उहाँको रगतले हामीलाई धोएर पवित्र बनाउन र निर्दोष बनाउन, मानौ केही पाप गरेको छैन, भुलै गरेको छैन जस्तो बनाउनको लागि चाहिँ उहाँले हामीलाई चुन्नु भएको हो। यस कारणले गर्दा उहाँले हामीलाई बोलाउनुको उद्देश्य पनि यही हो कि उहाँको के गर्नको लागि, एउटा पवित्रतामा जिउनको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। पहिलो थेसलोनिकीका 4 अध्याय पवित्रताका निम्ति उहाँले हामीलाई चुन्नु भएको छ, पवित्रताका निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। 4 अध्यायको 7 पद, पहिलो थेसलोनिकीको पत्र 4 अध्यायको 7 पद।
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको छ।
होइन, पवित्रताका निम्ति चुन्नु भएको छ अथवा पवित्रताका निम्ति बोलाउनु भएको छ। यसकारण हामी पवित्रताका निम्ति बोलाइएकाहरूले अब कसरी जिउनुपर्छ त्यो त हामी आफैले आफैलाई जान्ने कुरा हो, हाम्रो त्यो विषय रहेन। यसकारण परमेश्वरले हामीलाई चुन्नुको पछाडिको तेस्रो कारण चाहिँ हामीलाई पवित्र र निर्दोष बनाउनको लागि चाहिँ उहाँले हामीलाई चुन्नु भएको हो भने चौथो कारण चाहिँ आउनुहोस्, यूहन्नाको सुसमाचार 15 अध्यायको 16 पदमा लेखिएको छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 16 पदमा प्रभुले हामीलाई किन चुन्नु भएको रहेछ? 15 अध्यायको 16 पद।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
हजुर हजुर, अनि यति मात्रै है कि तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। किन चुने त भन्दा यहाँनिर चौथो कारण चाहिँ फल फलाउनका लागि चुन्नु भएको हो। यसकारण आज हामी परमेश्वरको चुनावभित्र पऱ्यौँ नि है, यो परमेश्वरको चुनाव अथवा यो चाहिँ एउटा आत्मिक आशिष परमेश्वरले हामीलाई जो दिनुभयो नि, यो चुन्नुको पछाडिको कारण चाहिँ हामीले आत्मिक फल फलाओस् भनेर, प्रशस्तै नापमा आत्मिक फलहरूले हामी भरिँदै जाउँ भनेर चाहिँ उहाँले हामीलाई चुन्नु भएको रहेछ। अब ती आत्मिक फलहरू के हुन्? गलाती 5 अध्यायको 22-23 पदमा यहाँनिर लेखेको छ। अब यी फलहरूले चाहिँ हामी भरिँदै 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 जानुपर्छ। यो फलहरूले भरियोस् भनेर चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको। 22 पदलाई पढ्नुहोस्, गलाती 5 अध्यायको।
आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
हजुर, प्रेम अनि हजुर, यहाँ 9 प्रकारका फलहरूको कुरा गरेको छ। प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। अब यी फलहरूले चाहिँ हाम्रो जीवनमा यसरी लागोस् है, हामीले फलाउन सकौँ अथवा प्रेमको फल फलाउन सकौँ। यसको अर्थ हामी सबै मान्छेलाई हामी प्रेम गर्न सकौँ है। यसको अर्थ परमेश्वरलाई हामी प्रेम गर्न सकौँ। यसको अर्थ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न सकौँ। यसको अर्थ आफ्नो सङ्गी विश्वासीहरूलाई यसरी प्रेम गर्न सकौँ। यसको अर्थ आफ्नो शत्रुहरूलाई प्रेम गर्न सकौँ। यो चारवटा प्रेमको कुरा त्यहाँनिर परमेश्वरको वचनमा उल्लेख गरेको छ। यसका हामी सबैलाई के गर्न सकौँ? प्रेम गर्न सकौँ। यसका यो फल हाम्रो जीवनमा लागेको परमेश्वरले चाहनुहुन्छ। अर्को कुरा आनन्दको फल लागेको चाहनुहुन्छ। निराश होइन, सधैँभरि आनन्दित भएको, सधैँभरि खुसी भएको, सधैँभरि यसरी हँसिलो अनुहार भएको परमेश्वरले चाहनुहुन्छ। र यो आनन्दको फल त्यत्तिकै फल्दैन फेरि है, त्यतातिर हामी जाँदैनौँ। यसकारण प्रेम रूपी फल, आनन्द रूपी फल, मेलमिलाप रूपी फल, सबैसँग मेलमिलापमा बसेको आज परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दा यो मेलमिलाप रूपी फल फलेको चाहनुहुन्छ, सहनशीलता रूपी फल, कृपा, भलाइ, विश्वास, नम्रता र संयम रूपी फलले लटरम्म भरिएको चाहनुहुन्छ। यसकारण आज हाम्रो जीवनमा प्रभुलाई त पायौँ, प्रभुको चुनावमा त हामी आयौँ, तर कस्ता फलहरूले भरिराखेका छौँ यसो आफैलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दा ख्रिस्टले जस्तो किसिमको फलहरू फलाउनु भयो उहाँको जीवनमा, त्यस्तै फलहरू हामीले फलाएको चाहनुहुन्छ। प्रिय हो, यस कारणले गर्दा फल फल्नु फेरि सजिलो छैन। जस्तो एउटा सुन्तलाको बोटलाई हेऱ्यो भनेदेखि त्यहाँनिर यसरी उसलाई यसरी त्यो एउटा फल म्याच्योर्ड फल बन्नको लागि, पाकेको सुन्तला त्यो पाक्ने अवस्थासम्म आइपुग्नको लागि सजिलो हुँदैन। त्यो बोटमा कति धेरै फुल फुल्छ कि त्यो सबै फुलहरू चाहिँ यसरी त्यहाँनिर चिचिला बन्दैन है। कति यसरी त्यहाँ हावाहुरी आउँदाखेरि हेर्नुपर्छ, त्यो यसरी सुन्तलाको फेदमा फुलहरू लटरम्मै भुइँभरि झरिराखेका हुन्छन्। अनि जतिजना त्यो हावा हुरी पानी सहे नि ती फुलहरूले, अनि तिनीहरू चाहिँ चिचिला बन्छन्।
हगि। अनि जब चिचिला अवस्थामा पनि धेरै चिचिलाहरू त्यहाँनिर भुइँमा झरिराखेका हुन्छन् है, त्यहाँनिर पानी पर्छ, हावा चल्छ, हुरी चल्छ, चराहरू आउँछन्, बोट हलाइदिन्छ, अनि त्यो उनीहरू ती कुराहरूको हावाहुरीको सामना गर्न नसक्ने ती चिचिलाहरू फेरि भुइँभरि बग्रल्दै झर्छन् अनि तिनीहरूको केही पनि काम रहेन। अनि अझै उनीहरू बढ्छन्, यसरी हाफ म्याच्योर्ड हुन्छन्, अनि त्यति बेला पनि धेरै फलहरू झरिरहेका हुन्छन्। र जतिजना चाहिँ अन्त्यसम्म बलियोसँग ती फुलहरूले अन्त्यसम्म, ती चिचिलाहरूले अन्त्यसम्म बोटलाई जबसम्म यसरी जब अन्त्यसम्म उनीहरूले पक्रिराख्छन् नि, उनीहरू चाहिँ यसरी के गर्न सक्छन्, उनीहरू चाहिँ पाक्छन् अनि तिनीहरूलाई चाहिँ यसरी मानिसहरूले उपभोग गर्छन् अनि उनीहरूले चाहिँ उनीहरूमा रस भरिन्छ है, अनि मिठो रस त्यहाँनिर नपाकेको यसरी सुन्तला अमिलो हुन्छ नि, जब त्यो म्याच्योर हुन्छ, पाकेको हुन्छ, त्यो चाहिँ कति मिठो हुन्छ अनि उनीहरू त्यसलाई खाएर चाहिँ अरूले स्वाद लिन्छन् नि। यस्तै प्रकारले हाम्रो जीवनमा पनि आत्मिक फलहरू म्याच्योर अवस्थामा, परिपक्व अवस्थासम्म आइपुग्नको लागि सजिलो छैन। कोही बेला हामी कसैलाई प्रेम गरिहालौँला, फेरि हामी घृणा गरिहाल्छौँ हगि। कोही बेला यसरी विश्वास अथवा देखा परिहाल्ला, फेरि त्यो विश्वास हराइजान्छ। कोही बेला आनन्द बैठ पाउँला, फेरि त्यो आनन्द कहाँ हराएर जान्छ। कोही बेला नम्र भइहाल्छौँ, फेरि कोही बेला उग्र भइहाल्छौँ। त यस प्रकारले गर्दा यो चाहिँ के हो त भन्दाखेरि त्यो फलहरू चाहिँ बोटमा टाँसिरहन, म्याच्योर हुन्जेलसम्म टाँसिरहन नसकेको अवस्था हो। तर परमेश्वरको चुनावको पछाडिको चाहना चाहिँ परमेश्वरले हामीलाई यसरी प्रशस्त यो फल फलाएको मात्र होइन, तर त्यो फल चाहिँ रहिरहेको, त्यो बोटमा अबाइड भइरहेको, टाँसिरहेको उहाँले चाहिँ यसरी चाहनुहुन्छ। यस कारणले गर्दा यो उद्देश्यले उहाँले हामीलाई चुन्नुभएको। यसकारण उहाँको चुनावको चौथो कारण चाहिँ यूहन्ना 15 अध्यायको 16 पद अनुसार फल फलाएको र फल चाहिँ रहिरहेको, बोटमा टाँसिरहेको उहाँले चाहनुहुन्छ र यस कारणले गर्दाखेरि उहाँले हामीलाई चुन्नुभएको रहेछ, यो कुरा देख्दछ। यस कारणले गर्दा प्रिय हो, परमेश्वरले हाम्रो जीवनबाट फल खोज्नुहुन्छ। जब उहाँ यसरी एक बिहान यसरी उहाँ जैतुन डाँडाबाट फर्किरहनु भएको थियो होइन, बेथानीबाट यसरी यरूशलेमतिर फर्किरहनु भएको थियो, उहाँलाई साह्रै भोक लाग्यो। ज्याममा परेको नेवाराको रुख त त्यहाँनिर थियो अनि कतै यसमा फल छ कि भनेर उहाँले यसो राम्रोसँग हेर्नुभयो, तर त्यहाँनिर पातै मात्र थिए, बोटै मात्र थियो। अनि उहाँले त्यसमा फल नपाउँदा हुँदा अनि उहाँले त्यो रुखलाई श्राप दिनुभएको हामी देख्दछौँ प्रिय। यसले गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा फल खोज्नुहुन्छ। फल उहाँले चुनेर उहाँको प्रिय पुत्रको राज्यभित्र हामीलाई ल्याउनु भयो नि, अब उहाँले फल खोज्नुहुन्छ हामी हरेकमा। अघि मेरो छोरामा, मेरो छोरीमा फलानामा कति फल लाग्यो हो, फलानामा कति फल लाग्यो हो भनेर उहाँले यसो हेर्नुहुन्छ। अनि उहाँले हामीलाई बोटै मात्र देख्नुभयो भने उहाँ निराश हुनुहुन्छ क्या है। यस कारणले गर्दा जति धेरै आत्मिक फल हामी फलाउँछौँ त्यति धेरै हाम्रो परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्छौँ है। जति धेरै हामी आत्मिक फल फलाउँछौँ त्यति धेरै अरूलाई तृप्त पार्न हामी सक्छौँ। फलै फलेन भने, फलै हाम्रो जीवनमा लागेन भने कसरी अरूलाई तृप्त पार्न सक्छौँ? त्यो सुन्तलाको बोटमा एउटै पनि चिचिला अडिएन भनेदेखि कसरी त्यसले अरू धेरैलाई तृप्त पार्न सक्छ? सक्दैन नि। यस्तै प्रकारले हामी केवल यसरी शारीरिक, यो शरीर चाहिँ एउटा बोट हो क्या। यस कारणले गर्दा यो बोटमा प्रशस्तै प्रशस्तै आत्मिक फलहरू लाग्न पर्छ। परमेश्वरको मनसाय, परमेश्वरको चाहना हामीप्रति यो छ। यस्तै प्रकारले पाँचौँ उहाँको चुनावको उद्देश्य चाहिँ यहाँनिर आउनुहोस्, प्रेरितको किताब 22 अध्यायको 14 पदमा यहाँनिर तीनवटा चुनावको उद्देश्य लेखिएको छ। 22 अध्यायको 14 पदलाई पढ्नुहोस्।
अनि परमेश्वरले हाम्रा पुर्खाहरूका परमेश्वरले उहाँको इच्छा जान्न, ती धर्मीलाई देख्न र उहाँको मुखको वाणी सुन्नका
पाँचौँ चुनाव के छ? हजुर हजुर, उहाँको इच्छा जान्न, ती धर्मीलाई देख्न र उहाँको मुखको बाणी सुन्नका निम्ति।
तपाईँलाई चुन्नुभएको।
यहाँ चुनावको पछाडिको तीनवटा कारण यहाँनिर उल्लेख गरिएको छ। पाँचौँ कारण चाहिँ उहाँको इच्छा जान्नको लागि। यसकारण परमेश्वरको इच्छा खोज्नको लागि, परमेश्वरको इच्छा बुझ्नको लागि, परमेश्वरको मनसाय के रहेछ त्यो जान्नको लागि परमेश्वरले हामीलाई चुन्नुभएको छ। यसकारण प्रभु येशू ख्रीष्टले पनि आफू यस संसारमा हुँदा नमुना राखेर जानुभयो। उहाँले भन्नुहुन्छ, हे पिता, है सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा। यस कारणले गर्दा परमेश्वरको सर्वोपरि इच्छालाई चाहिँ उहाँले हर बखत, हर यसरी क्षण उहाँले अगाडि राख्नु भएको छ।
र हामीलाई पनि यो सौभाग्य दिनुभएको छ कि परमेश्वरको इच्छा खोज्ने, इच्छा जान्ने ज्ञानले भरिएका हुन् भनिकन उनले एफिसीको मण्डलीलाई पत्र लेख्दा हुँदै प्रेरित पावलले प्रार्थना पनि गरिदिनुहुन्छ। यसकारण यो परमेश्वरको इच्छा जान्ने, परमेश्वरको इच्छा खोज्ने एउटा अधिकार उहाँले हामीलाई दिनुभएको छ। र तपाईँ र मैले परमेश्वरको इच्छा जानोस्, खोजोस्, बुझोस् भनेर अनि त्यो इच्छा खोजेर परमेश्वरको इच्छा मुताबिक तपाईँ र म चलौँ भनेर उहाँले हामीलाई चुन्नुभएको प्रिय हो। यस कारणले गर्दा उहाँको इच्छा खोज्नको लागि पुरानो समयमा हो भनेदेखि त्यहाँनिर पुजारीहरू कहाँ जानु पर्थ्यो, अनि पुजारीहरूले पनि यसरी आफ्नो मन खुसीले परमेश्वरको इच्छा बताउन सक्दैनथे। उनीहरूले हतार हतार उरिम र तुम्मिम यसरी उनीहरूले ल्याउँथे र परमेश्वरको इच्छा खोज्थे। अनि परमेश्वरको इच्छा के रहेछ त्यहाँनिर सोध्न आउनेलाई बताइदिन्थे। तर प्रिय हो, अहिले हामीलाई उरिम तुम्मिमको आवश्यकता पर्दैन, कुनै पुजारीको आवश्यकता पर्दैन। परमेश्वरको इच्छा खोज्नको लागि पवित्र स्थानभित्र, महापवित्र स्थानभित्र गइराख्नु पर्दैन। हामी जहाँ छौँ, जति जुन अवस्थामा छौँ, त्यति नै घडी हामीले परमेश्वरको इच्छालाई खोज्न सक्छौँ। अहिले हामी नयाँ नियमका विश्वासीहरू हौँ। यस कारणले गर्दा पाँचौँ उद्देश्य अथवा उहाँले हामीलाई किन चुन्नुभयो, पाँचौँ कारण चाहिँ उहाँको इच्छा जान्नको लागि, उहाँको इच्छा बुझ्नको लागि उहाँले हामीलाई चुन्नुभयो भने छैटौँ कुरा चाहिँ ती धर्मीलाई देख्न, अथवा ती धर्मी भनेको परमेश्वरको कुरा गरेको हो, प्रभु येशू ख्रीष्टको कुरा गरेको हो, परमेश्वरलाई देखोस् भनेर है हामीलाई परमेश्वरले यसरी चुन्नुभएको हो। यस कारणले हामीले नदेखिकन विश्वास गरेका छौँ। हाम्रो फिजिकल आँखाले अथवा हाम्रो भौतिक आँखाले यो परमेश्वरलाई हामी देख्दैनौँ, तर हाम्रो आत्मिक आँखाले यो परमेश्वरलाई देख्न सक्छौँ। जति उहाँको नजिकमा जान्छौँ त्यति उहाँको प्रेमलाई चाख्न सक्छौँ। जति उहाँको नजिक जान्छौँ त्यति उहाँको स्वर्ग मिरासलाई हामी, स्वर्गीय वैभवलाई हामी देख्न सक्दछौँ। यसकारण उहाँलाई देख्न सकोस् भनेर चाहिँ उहाँले चुन्नुभएको भनेदेखि अर्को कुरा उहाँको मुखको बाणी सुन्नको लागि, परमेश्वरको आवाज सुन्नको लागि उहाँले हामीलाई चुन्नुभएको हो। यो चाहिँ यसरी सातौँ यसरी उहाँको चुनावको पछाडि। अब अर्को कुरालाई हामी पढ्छौँ, दोस्रो इतिहास 29 अध्यायको 11 पदमा उहाँले हामीलाई किन चुन्नुभयो यहाँ लेखिएको छ। दोस्रो इतिहास 29 अध्यायको 11 पदलाई पढ्नुहोला।
हे मेरा छोराहरू हो, अब लापरवाह नहौ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई र उहाँको सेवा गर्ने र धूपबातीहरूको रूपमा चुन्नुभएको छ।
हजुर हजुर, अनि उहाँको सामु खडा हुन, उहाँको सेवा गर्नलाई। यसकारण परमेश्वरले हामीलाई त्यत्तिकै बचाएर अनि चुनेर त्यत्तिकै बिना उद्देश्य उहाँले हामीलाई ल्याउनु भएको छैन। तपाईँ र म हरेकले परमेश्वरको सेवा गरोस् है, तपाईँ र म हरेकले चाहिँ लापरवाही नहोस् र उहाँको सामने धूप बालोस्, उहाँको सेवा गर्नको लागि खडा होस् भन्ने उद्देश्य राखेर तपाईँ र मलाई उहाँले चुन्नुभएको छ प्रिय। यसको उहाँको चुनाव पछाडि उहाँको सेवा गर्नको लागि उहाँका सेवा विभिन्न प्रकारका छन् है, उहाँको सेवकाई विभिन्न प्रकारले हामीले यसरी गर्न सक्दछौँ। यसकारण हामी त्यो परमेश्वरले हामीलाई जस्तो जस्तो तोडा दिनुभएको छ, जस्तो जस्तो दान र वरदान उहाँले हामीलाई दिनुभएको छ, त्यो दान र वरदान अनुसार हामीले प्रभुको सेवकाईलाई गर्न सक्दछौँ प्रिय हो। यस कारणले गर्दा सेवा भन्ने बित्तिकै हामीले यो बुझ्नु हुँदैन वचन दिने सेवा होइन, अगाडि उभिने सेवा, अगाडि बस्ने, अनि यस प्रकारले गर्दा आज यस्ता कुराहरूलाई मात्र हामीले सेवाको रूपमा लिइरहेका हुन्छौँ। तर सेवा भन्नाले हरेक प्रभु येशू ख्रीष्टको नाममा हामीले उहाँका निम्ति उहाँको कामलाई टेवा पुर्याउने जे पनि गर्छौँ नि ती सबै यसरी परमेश्वरको सेवा अन्तर्गत पर्दछन् प्रिय हो। चाहे हामीले प्रभुको घरमा हामीले भाँडा माझौँ, चाहे हामीले यसरी झाडु लगाउँ, चाहे हामीले टोयलेट सफा गरौँ, अघि चाहे हामीले किचनमा खाना पकाउँ, हरेक प्रकारका सेवकाईहरू आफ्नो आफ्नो सेवकाई यसरी त्यत्तिकै नापमा परमेश्वरले आशिष र इनाम यो हरेक सेवकाका निम्ति उहाँले राखिदिनु भएको हुन्छ। यस कारणले गर्दा प्रार्थना गर्ने सेवकाई भए, अघि भिजिटिङ गर्ने सेवकाई, एकले अर्कालाई डोर्याएर प्रभुको घरमा ल्याउने सेवकाई भए, एकले अर्कालाई उत्साह दिने सेवकाईहरू भए, अघि कतिले आफ्नो भौतिक सम्पत्तिको द्वारा प्रभुको सेवकाई गरिराखेका हुन्छन् है, कतिले यसरी विभिन्न प्रकारले आफैलाई प्रभुको घरका निम्ति खर्चिएर प्रभुको सेवकाई गरिराखेका हुन्छौँ। यस कारणले गर्दा हरेक विभिन्न प्रकारका सेवकाईहरू यसरी हुँदछन्। मण्डलीका सेवकाईका विभिन्न पक्षहरू छन्, पाटोहरू छन्, ती सबै बाइबलमा यसरी उल्लेख गरिएका छन्। यसकारण हामीलाई परमेश्वरले जे जे दान र वरदान दिनुभएको छ त्यही अनुसार हामीले प्रभुको सेवकाईलाई गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। तर यति चाहिँ हो, प्रभुको सेवकाई गर्दा हुँदै हामीले यसरी गर्नु भनेर यहाँनिर लेखेको छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुँदो रहेछ प्रिय हो। यस कारण यहाँनिर यहोशूको किताब अन्तिम अध्याय, यहोशूको किताब अन्तिम अध्यायमा यहाँनिर लेखेको छ, यसरी सेवा गर्नु, यसरी सेवा गर्नु भनेर लेखेको छ। यहोशूको किताब 24 अध्याय, 24 अध्यायको 14 पदलाई पढ्नुहोला। यहोशूको किताब 24 अध्यायको 14 पद।
यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर।
अब परमप्रभुको भय मान, इमान्दारी साथ, यस कारणले गर्दा इमान्दारिता साथमा सत्यतामा रहेर उहाँको सेवाकाई गर्नुपर्ने हुँदछ। यसै प्रकारले फिलिपी 2 अध्यायको 14 पद अनुसार हामीले बिना गनगन र बिना तर्क वितर्क हामीले प्रभुको सेवकाई गर्नुपर्ने हुँदछ। पढ्नुहोस् 2 अध्यायको 14 पदमा।
गनगन र तर्कवितर्क नगरिकन सबै कुरा गर।
हजुर, परमेश्वरले हामीलाई परमेश्वरको सेवा गर्नको लागि चुन्नु भएको छ अघि। त यस प्रकारले गर्दा हाम्रो सेवकाई चाहिँ इमान्दारितापूर्वक सत्यतामा रहेर हामीले प्रभुको सेवकाई गर्नुपर्छ। बिना गनगन, बिना तर्क वितर्क हामीले प्रभुको सेवकाई गर्नुपर्दछ। र हामीले जे सेवकाई गर्छौँ यो मानिसका लागि होइन, तर परमेश्वरकै लागि गरे झैँ गरी, मानिसलाई खुसी पार्नको लागि होइन, तर परमेश्वरलाई खुसी तुल्याउने उद्देश्यले हामीले यो प्रभुको सेवकाई गर्नुपर्दछ। र कलसीको मण्डलीलाई प्रेरित पावलले पत्र लेख्दाखेरि भन्नुहुन्छ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यो सेवकाईको विषयमा होसियार बस भनेर पनि लेखिएको छ। कलसी 4 अध्यायको 17 पदलाई पढ्नुहोला। यसकारण परमेश्वरले हामीलाई सेवकाई दिनुभएको छ। यो सेवकाईलाई हामीले यस सम्बन्धमा हामी होसियारी बसेनौँ भने यो सेवकाई हाम्रो खोसिन पनि सक्छ। यसकारण हामी यस विषयमा होसियारी हुनुपर्ने रहेछ।
अनि वचनमा वा काममा।
17 पद वचनमा 4 को 17 पद कलसी,
अनि अर्खिप्पसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ
अर्किपसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ
त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हौ।
त्यो पुरा गर्नलाई तिमी त्यसको विषयमा होसियार हो। यसकारण प्रिय हो, प्रभुले दिनुभएको सेवकाईको सम्बन्धमा हामी होसियारी भएर पुरा गरेनौँ भने फेरि यसरी शैतानले मौका पाउँछ र त्यो सेवकाई यसरी खोसिन पनि सक्छ। अघि जस्तो तिमोथीको पत्र लेख्दाखेरि प्रभुका दासले कुरा गर्नुहुन्छ, हुमेनेस र अलेक्जेन्डर उनीहरूले प्रभुको सेवा पाएका थिए, तर त्यो सेवकाईलाई उनीहरूले थामी नराख्दाखेरि उनीहरूको हातबाट त्यो सेवकाई फुस्केर गयो। अघि यस्तै प्रकारले यसरी याकुब र युसुफमा, के अरे याकुब र यसरी त्यहाँनिर एसाउमा, एसाउले ज्येष्ठ अधिकार पाएका थिए। अघि ज्येष्ठ अधिकार पाउने पुरानो समयमा एउटा सौभाग्यशाली मान्छे, उसले दोब्बर भाग पाउँथ्यो आफ्नो बाउको सम्पत्तिको, तर त्यो भागलाई उनले थामी नराख्दाखेरि हेर्नुहोस् त्यो चाहिँ खोसिएर उता याकुबको हातमा गएको हामी देख्दछौँ। यसले गर्दाखेरि हामीले प्रभुको सेवकाई गर्दा हुँदै यस प्रकारले गर्दा इमान्दारितापूर्वक सत्यतामा प्रभुको सेवकाई गर्नुपर्छ। प्रभुकै निम्ति गरेर चाहिँ हामीले प्रिय प्रभुको सेवकाई गर्नुपर्छ। बिना गनगन, बिना तर्क वितर्क प्रभुको सेवकाई गर्नुपर्छ। होसियारीपूर्वक यो प्रभुको सेवकाई गर्नुपर्छ। डराउँदै थरथराउँदै प्रभुको सेवकाई गर्नु भनेर लेखेको छ। भजन सङ्ग्रह 2 अध्यायको 11 पदलाई पढ्नुहोस्। भजन सङ्ग्रह 2 अध्यायको 11 पद, डराउँदै थरथराउँदै उहाँको सेवकाई गर्नु अरे।
डरसित परमप्रभुको सेवा गर
डरसित परमप्रभुको सेवकाई गर,
र थरथराउँदै आनन्द गर।
डरसहित प्रभुको सेवकाई गर्नु। यसकारण प्रभुको भय मानेर हामीले प्रभुको सेवकाई गर्नुपर्ने हुँदछ। यसकारण प्रभुको निम्ति हामी गर्न त गर्छौँ, तर हाम्रोमा प्रभुको डर छैन भने, हाम्रोमा इमान्दारिता छैन भने, सत्यतामा हामीले प्रभुको सेवकाई गरिरहेका छैनौँ भने त्यसको कुनै पनि अर्थ रहँदैन। यस्तै प्रकारले प्रभुको सेवकाई गर्छौँ हामी, तर हामीले पवित्रतामा प्रभुको सेवकाई गरेनौँ भने त्यसको कुनै पनि अर्थ रहँदैन। प्रभुको वचनले कुरा गर्छ। लुकाको सुसमाचार 1 अध्याय 75 पदलाई पढ्नुहोस्। लुका 1 अध्यायको 75 पदमा यो कुरा गरिएको छ। 175।
हामी आफ्नो सारा जीवनभरि उहाँका सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सकौँ।
हजुर, पवित्रता, हजुर, पवित्रता र धार्मिकतामा। यस कारणले गर्दा हामीले यो सेवकाई गर्दाखेरि पनि पवित्रतामा उहाँको सेवकाई गर्नुपर्दछ। यस कारणले गर्दा सेवकाई त गर्छौँ, तर आफ्नो जीवनलाई पवित्र राख्न सकेका छैनौँ भने, सेवकाई त गर्छौँ तर हामीले आफैले आफूलाई शुद्ध चाल चल्न सकेका छैनौँ भने, अघि सेवकाई त गर्छौँ हामी यसरी पापसँग खेलिरहेका छौँ भने पाप पनि गर्दै सेवकाई पनि गर्दै यो सेवकाईको कुनै पनि अर्थ रहँदैन प्रिय हो।
यसकारण परमेश्वरको लागि यो सेवकाई ग्रहण योग्य हुँदैन। त हामीले प्रभुको सेवकाई गर्दा हुँदै बडो यसरी पवित्रतामा प्रभुको सेवकाई गर्न पर्ने हुँदछ। यस्तै प्रकारले हामीले यसरी आनन्दसहित प्रभुको सेवकाई गर्नु। भजन सङ्ग्रह 100 अध्याय, भजन सङ्ग्रह 100 अध्यायको 2 पदमा लेखिएको छ, आनन्दसहित यो प्रभुको सेवकाई गर्नु भनिकन। 100 अध्यायको 2।
आनन्दमा परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आऊ।
हजुर हजुर, यस प्रकारले गर्दा आनन्दसहित यो प्रभुको सेवकाई गर्नु। अरू कसरी सेवकाई गर्ने प्रभुको वचनमा हामीलाई विभिन्न सल्लाहहरू दिएको छ। एउटा पदलाई चाहिँ हामी पढ्छौँ यस सम्बन्धमा। यहाँनिर कलस्सी 3 अध्यायको 22 पदलाई पढ्नुहोस् कि यसरी मान्छेको अघि मात्र सेवकाई गर्ने होइन रे, तर यहाँनिर भन्छ कलस्सी 3 अध्यायको 22 पदमा।
हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर।
हजुर, अनि हजुर
मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर।
हजुर होइन, हजुर। यसकारण आँखाको अघि मात्रै मानिसलाई खुसी पार्नको लागि आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ सेवा गर भनेर लेखेको छ। यसकारण उहाँले हामीलाई बचाउनुको उद्देश्यको पछाडि अथवा उहाँको चुनावको पछाडि हामीले उहाँको सेवकाई गरोस् भनेर पनि उहाँले चुन्नुभएको छ भने अब एउटा पदलाई पढ्छौँ यस सम्बन्धमा। याकुबको पत्र 2 अध्यायको 5 पदलाई पढ्नुहोस्। याकुबको पत्र 2 अध्यायको 5 पदमा विश्वासमा धनी बनाउनको लागि उहाँले हामीलाई चुन्नुभएको छ अरे। याकुब 2 अध्यायको 5।
हे प्रिय भाइहरू हो, सुन के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नुभएको छैन र?
हजुर सुन, गरिबहरूलाई विश्वासमा धनी। हजुर, यहाँनिर चुनावको पछाडि दुईवटा कारण छन्। एउटा चाहिँ विश्वासमा धनी बनाउनको लागि प्रभुले हामीलाई चुन्नुभयो है, र अर्को चाहिँ यस राज्यका हकदार, परमेश्वरको राज्यका हकदार बनोस् भनेर उहाँले हामीलाई चुन्नुभएको छ। यस कारणले हाम्रो विषय चाहिँ के थियो त भन्दा आशिषको कुरा हामीले गरिरहेका थियौँ। परमेश्वरले आशिषमाथि आशिष र वृद्धिमाथि वृद्धि गर्छु भनेर प्रतिज्ञा गर्नुभयो। त हामीले आत्मिक आशिषहरूको कुरा हेरिरहेका थियौँ र आत्मिक आशिषहरूको सम्बन्धमा हेर्दा हुँदै एफिसी 1 अध्यायको 4 पद अनुसार परमेश्वरले हामीलाई चुन्नु नै के रहेछ, आशिष रहेछ भनेर उहाँले हामीले यो यसरी के अरे आत्मिक आशिष रहेछ भनेर हामीले हेरिरहेका थियौँ। यसकारण पहिलो आत्मिक आशिष चाहिँ उहाँले हामीलाई चुन्नुभयो है। यसकारण उहाँले हामीलाई किन चुन्नुभयो भनेर पनि हामीले यी विभिन्न चुनावको पछाडिका कारणहरूलाई हामीले थोरै हेर्ने कोसिस गऱ्यौँ। अब अर्को कुरा चाहिँ प्रभुले हामीलाई किन चुन्नुभयो त भन्दा यसरी प्रभुको अर्को आशिष है, आत्मिक आशिष चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनु भयो, जस्टिफाई गर्नुभयो र उहाँले हामीलाई स्यान्क्टिफाई गर्नुभयो। यही 4 पदमा पनि यो कुरा गरिएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर यो कुरा गरिएको छ। उहाँले हामीलाई चुन्नुभयो। यसलाई हामीले अर्को तरिकाले हेर्नको लागि हामी यहाँनिर रोमीको पत्र 3 अध्यायको 24 पदलाई पढ्छौँ। प्रभुले हामीलाई धर्मी ठहर्याउनु भयो। यो अर्को स्पिरिचुअल ब्लेसिङ्स अथवा आत्मिक आशिष हो। 3 अध्यायको 24 पदलाई पढ्नुहोस् त।
उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
हजुर हजुर, तिनीहरू सित्तैमा धर्मी ठहरिन्छ। यसकारण परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। यो चाहिँ दोस्रो आशिष हो। पहिलो चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो, यो पहिलो आत्मिक आशिष हो। दोस्रो चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। एकजना कुनै प्रभुको दासलाई कसैले सोधेर क्या, बाइबलमा सबैभन्दा अचम्मको काम परमेश्वरले गर्नुभएको अचम्मका कामहरूमध्ये सबैभन्दा अचम्मको काम एकदमै स्ट्रेन्ज चाहिँ तपाईँलाई के लाग्छ भनेर कसैले सोधेर क्या, अनि ती प्रभुको दासले भन्नुभयो अरे है, परमेश्वरले एउटा पापीलाई धर्मी बनाउनु नै यो नै सबैभन्दा यसरी अचम्मको काम हो भनेर उहाँले भन्नुभयो अरे क्या। यस कारणले गर्दा तपाईँ र म जस्तो पापी मान्छेहरू है, तपाईँ र म जस्तो एउटा दुष्ट मान्छेहरू, पापले भरा मान्छेहरूलाई मानव केही पनि यसरी पाप गरेको छैन। जस्टिफिकेसन भनेको just as if he had done no sin, मानवले केही पनि पाप गरेको छैन जस्तो गरी यसरी धर्मी बनाउनु क्या। यसकारण यो चाहिँ एउटा अचम्मको कामहरूमध्ये एउटा अचम्मको काम हो। परमेश्वरले हामीलाई सित्तैमा केही पनि नगरिकन सित्तैमा उहाँले धर्मी ठहराउनु भयो। यसकारण यो धर्मीको गणनामा हामीले ल्याउनु भयो। लेखिएको थियो धर्मी संसारमा कोही पनि छैन, यस संसारमा एकैजना पनि धर्मी छैन भनेर लेखिएको छ। धर्मी कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमी 3:10 र 23 पदमा यसरी लेखेको थियो। तर परमेश्वरले यस संसारबाट हामीलाई चुनिकन उहाँले हामीलाई यो आत्मिक आशिष दिनुभयो कि उहाँले हामीलाई धर्मी बनाउनु भयो है। दोस्रो आशिष भने तेस्रो आशिष चाहिँ उहाँले हामीलाई पवित्र पार्नुभयो क्या। हामी पवित्र मान्छे थियौँ र थिएनौँ नि, तर उहाँले हामीलाई पवित्र पार्नुभयो। यसमा धेरै कुरा नगरौँ, अघि पनि कुरा गऱ्यौँ। तेस्रो आशिष चाहिँ आत्मिक आशिष चाहिँ उहाँले हामीलाई पवित्र पार्नुभएको छ। प्रिय हो, यसकारण उहाँले हामीलाई यस्तो प्रकारले पवित्र पार्नुभयो। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, विश्वास गरेको क्षणमा उहाँले हाम्रा सबै पापलाई धोइदिनु भयो। विश्वास गरेको क्षणमा उहाँले हाम्रा सबै पापलाई बिर्सिदिनु भयो। उहाँको बलिदानको रगतले हामीलाई पवित्र पार्नुभयो कि। अनि त्यति घडीसम्मका सबै सबै पाप अधर्महरू उहाँले हामीलाई धोएर चाहिँ एउटा नयाँ मान्छे उहाँले हामीलाई बनाउनु भयो। अब त्यसपछिको जीवन अब हामी आफैसँग छ। त्यसपछिको जीवनमा अब हामीले कति फेरि अपवित्र बनाउँदै लग्यौँ, त्यो आफ्नो आफ्नो अकाउन्ट छँदैछ परमेश्वरको सामनेमा। तर परमेश्वरले चाहिँ हामीलाई यो पवित्रताको आशिष, सेन्सिटिफाइड उहाँले हामीलाई गर्नुभएको छ। यो चाहिँ तेस्रो आत्मिकी आशिष हो। अब अर्को चौथो आशिष हामी पढ्छौँ, एफिसी 1 अध्यायको 5 पदलाई पढ्नुहोस्। यहाँनिर अर्को आत्मिक आशिषको सम्बन्धमा लेखिएको छ।
अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनुभयो।
अनि परमेश्वरले हामीलाई धर्मपुत्र बनाउनु भयो है, एडप्टेड सन उहाँले हामीलाई बनाउनु भयो। यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदलाई पढ्नुहोस्। हामी त यसरी पराई र परदेशीहरू थियौँ, तर परमेश्वरको बलिदानको रगतमा विश्वास गर्दा हुँदै उहाँले आफ्नो निज यसरी सन्तानभित्र, परिवारभित्र उहाँले हामीलाई गाभ्नुभयो र उहाँको छोरा, उहाँको छोरी बनाउनु भयो। यसकारण उहाँले हामीलाई यसरी के बनाउनु भएको छ? उहाँले हामीलाई चाहिँ उहाँको धर्मपुत्र बनाउनु भएको छ, धर्मपुत्रहरू बनाउनु भएको छ। पढ्नुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे,
तर जतिले उहाँलाई ग्रहण गरे।
हजुर,
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् उनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
यसकारण हजुर, यस कारणले गर्दा उहाँले हामीलाई उहाँको सन्तान बनाउनु भयो। रोमीको पत्र 8 अध्यायको 14 पदमा, 8 अध्यायको 15 पदमा यहाँनिर हामी पढ्छौँ कि धर्मपुत्र तुल्याउनु हुने आत्मा उहाँले हामीलाई दिनुभएको छ। यस कारणले गर्दा अब हामी परमेश्वरको छोरा, परमेश्वरको छोरी गरेका छौँ। यो अर्को आशिष हो, चौथो आशिष, आत्मिक आशिष चाहिँ यो हो। पढ्नुहोस्।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनुहुने आत्मा पाएका छौ,
हजुर, छैन हो, धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौँ। यसकारण
जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
हजुर हजुर, हाम्रो परमेश्वरलाई हामी पिता भनेर अथवा बुबा भनेर के गर्न सक्छौँ? सम्बोधन गर्न सक्छौँ। किन? उहाँले हामीलाई धर्मपुत्र तुल्याउनु हुने आत्मा दिनुभयो, उहाँले हामीलाई आफ्नो धर्मपुत्र बनाउनु भयो है। यसले गर्दाखेरि यो चाहिँ अर्को आशिष हो। यस कारणले गर्दा एउटा धर्मपुत्रले पाउने जो यसरी अधिकार छ, सबै अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। यो कुरा पनि अहिले अगाडि आउँदछ। यसकारण यो चाहिँ चौथो आशिष, उहाँले हामीलाई धर्मपुत्र बनाउनु भयो। 6 पदलाई पढ्नुहोस्, एफिसी 1 अध्यायको 6 पद, अर्को आशिष यहाँनिर राखिएको छ।
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनुभयो।
हजुर, अब उहाँले हामीलाई ग्रहणयोग्य तुल्याउनु भएको छ। हामी एक समय ग्रहणयोग्य मान्छेहरू थिएनौँ, तर परमेश्वरले हामीलाई यसरी चुनिकन उहाँले आफ्नो बनाएर उहाँले हामीलाई एक्सेप्ट गर्नुभएको छ, ग्रहणयोग्य बनाउनु भएको छ। यो चाहिँ पाँचौँ आशिष हो। अब छैटौँ आशिष चाहिँ 7 पदमा हामी पढ्छौँ। 7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका।
हजुर, यो अर्को आशिष हो। पाप क्षमा हामीले पाएका छौँ, छुटकारा पाएका छौँ। हाम्रो पापबाट हामीले छुटकारा पायौँ, पापको क्षमा परमेश्वरले गरिदिनु भयो। यसकारण यो पापको क्षमा नभएको भए आज हामी पापसहित अवस्थामा कस्तो हालतमा हुने थियौँ। तर प्रभुको दया कि उहाँले हाम्रो पापलाई क्षमा गरिदिनु भयो। यो आत्मिक आशिषहरू। यस कारणले गर्दा हामीले आशिष भन्नाले खालि रुपियाँ पैसा मात्रै अघि यसरी नाफाको पछाडि मात्रै, फाइदाको पछाडि मात्रै हामी लागिरहेका हुन्छौँ। अनि फाइदा भयो भनेदेखि प्रभुले कति धेरै आशिष दिनुभयो, दामी घर बनाउनु पायो भने कस्तो प्रभुले आशिष दिनुभएछ हामी बुझ्छौँ, देख्छौँ। तर यी कुराहरू जो प्रभुले हामीलाई अघिबाटै यो आशिषहरू दिइसक्नु भएको छ, यसलाई चाहिँ हामीले व्यवस्था गरिराखेका हुन्छौँ है। यस कारणले गर्दा यो आशिषहरूलाई हामीले व्यवस्था गर्नुहुन्न। यस कारण यी आत्मिक आशिषहरूले प्रभुले हामीलाई भरिसक्नु भएको छ, यसको जगेरा गरिराख्नुपर्छ। सम्हाल गरिकन हामीले यो आत्मिक आशिषलाई सम्हालिकन राख्नुपर्ने हुँदछ। यो छैटौँ आशिष हो। सातौँ आशिष यहाँनिर 8 पदमा लेखेको छ। 8 पदलाई पढ्नुहोस्।
जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो।
8 पद। परमेश्वरले हामीलाई प्रशस्त उहाँको अनुग्रह दिनुभएको छ, सफिसियन्ट ग्रेस। यो अनुग्रह चाहिँ यस्तो अनुग्रह हो, अनुग्रह यस्तो चिज हो, जब जब हामी दुर्बल बन्छौँ, जब जब हामी कमजोर बन्छौँ, जब जब हामी असहाय बन्छौँ, अशक्त बन्छौँ, म सक्दिनँ भन्ने अवस्थामा जब पुग्छौँ नि, यो अनुग्रह, परमेश्वरको अनुग्रह हाजिर हुन्छ र टक्कै त्यो अनुग्रहले हामीलाई उठाउँछ, त्यो अनुग्रहले हामीलाई बल दिन्छ, त्यो अनुग्रहले हामीलाई सामर्थ्य दिन्छ, त्यो अनुग्रहले हामीलाई हिम्मत दिन्छ। यसकारण अनुग्रह चाहिँ यस्तो चिज हो, कमजोर अवस्थामा उहाँले हामीलाई यो अनुग्रहले हामीलाई यसरी सम्हाल्नुहुन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा लेखेको छ, पढ्नुहोस् त्यहाँनिर, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। यो प्रशस्तताको अनुग्रह हो, पढ्नुहोस्।
उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ।
हजुर हजुर हजुर।
यसकारण ख्रीष्टको सामर्थ ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
यसकारण परमेश्वरले हामीलाई यो प्रशस्तताको अनुग्रह दिनुभएको छ। हामी प्रत्येक उहाँले चुन्नुभएका जनहरूसँग उहाँको अनुग्रह यसरी हामीसँग रहेको छ। यसकारण प्रिय हो, यो अर्को आशिष हो, अनुग्रहको आशिष। यो अनुग्रहले चाहिँ हामीलाई सधैँभरि सम्हाल्नुहुन्छ। कमजोर हुन्छौँ त्यति बेला यो प्रभुको अनुग्रहको खोज गरिहाल्नुपर्छ। प्रभु मलाई तपाईँको अनुग्रह चाहियो है, प्रभुले आफ्नो अनुग्रह पठाउनुहुन्छ। अघि हामी कुनै समस्यामा पर्छौँ, प्रभु मलाई तपाईँको अनुग्रह चाहियो, उहाँले त्यो अनुग्रह पठाउनुहुन्छ र हामीलाई फेरि पनि उचाल्नुहुन्छ प्रिय। यसकारण प्रेरित पावलले पनि आफ्नो बिमारको सम्बन्धमा प्रार्थना गरे अरे, तर उनले प्रभुले यसरी उहाँलाई भन्नुहुन्छ कि मेरो अनुग्रह नै तिम्रो लागि प्रार्थना काफी छ त भनेर उहाँले भन्नुहुन्छ। यस कारणले गर्दा हाम्रो दुर्बलता, कमजोरता, रोग र बिमारमा पनि उहाँको अनुग्रहले हामीलाई सम्हाल्नुहुन्छ, सहने अनुग्रह दिनुहुन्छ, अघि त्यो खप्ने अनुग्रह प्रभुले दिनुहुन्छ, अरू विभिन्न प्रकारका उहाँका अनुग्रहहरू हामीलाई प्रदान गर्नुहुन्छ। यसकारण यो अनुग्रह पनि के रहेछ त भन्दा प्रभुले हामीलाई दिनुभएका आत्मिक आशिषहरूमध्ये सातौँ आशिषको रूपमा हामीले हेऱ्यौँ, यो पनि एउटा आशिष हो भने अब हामी पढ्छौँ यसै 11 पदमा, 1 अध्यायको 11 पदमा अर्को आशिष प्रभुले राखिदिनु भएको छ, आत्मिक आशिष।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिल्यै ठहराइएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ।
हजुर, अनि अनि हजुर, हामीले के पाएका छौँ? पैतृक सम्पत्ति है, त्यो इटर्नल इनहेरिटेन्स हामीले पाएका छौँ। अघि नै यहाँनिर रोमीको पत्रमा पनि कुरा गर्दै थियो, 8 अध्यायमा आउनुहोस् त, रोमीको पत्र 8 अध्याय। अब धर्मपुत्र भएपछि के पनि चाहियो? सन्तान हो भने हकवाला पनि हौँ अरे। परमेश्वरले आफ्नो सम्पत्ति सन्तान बनाउनु भयो त हामीलाई, अब उहाँको सम्पत्तिको हकदार पनि उहाँले हामीलाई बनाउनु भएको छ। यसकारण उहाँको प्रशस्तै प्रशस्तै आत्मिक सम्पत्तिहरू उहाँले हामीलाई दिइसक्नु भएको छ। 17 पद, 8 अध्यायको 17 पद।
हामी सन्तान हौँ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरका हकवालाहरू।
हजुर, यति मात्र पढौँ। परमेश्वरका साझा हकवालाहरू, ख्रिस्टसँग साझा हकवालाहरू परमेश्वरले हामीलाई बनाउनु भयो। यसकारण परमेश्वरले हामीलाई पैतृक सम्पत्तिहरूले भर्नुभएको छ। यसकारण संसारका धन सम्पत्ति हामीसँग प्रशस्त नहोलान्, तर परमेश्वरको पैतृक सम्पत्ति चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ। हरेक विश्वासीलाई उत्तिकै नापमा उहाँले नछुट्याइकन, उहाँले कुनै विभेद नगरिकन, पक्षपात नगरिकन उहाँले यी सम्पत्तिहरू, यी आत्मिक आशिषहरू दिइसक्नु भएको छ। यसकारण यी आत्मिक आशिषहरूको हामीले जगेर्ना गर्नुपर्छ। र यही पदमा 13 पदमा अर्को यहाँनिर अन्तिम आशिषको सम्बन्धमा यहाँनिर लेखेको छ, आत्मिक आशिष।
उहाँले तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि
हजुर, हजुर, अनि
भरोसा गर्यो। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारे।
यसकारण यो पवित्र आत्मा एउटा आशिषको रूपमा हाम्रो लागि दिनुभएको छ। अब यसका कामहरूको सम्बन्धमा हामी हेरौँ। पवित्र आत्मा हुनुहुन्छ र नै आज हामीले सबै प्रकारको बल पाएका छौँ, बुद्धि पाएका छौँ, सुरक्षा पाएका छौँ, शान्ति पाएका छौँ, अगुवाई पाएका छौँ। उहाँका बहुत बहुत कामहरू छन् पवित्र आत्माका। पवित्र आत्मा बिनाको, पवित्र आत्माको छाप नमारिएको विश्वासी विश्वासी नै हुन सक्दैन। यही पवित्र आत्माको छापको कारणले गर्दा आज जब प्रभुको आगमनमा उहाँ हामीलाई के गर्न आउनुहुन्छ, लिन आउँदा हुँदाखेरि एउटा चिन्ह त्यही पवित्र आत्मा नै को छाप नै यसरी रहँदछ र यसैको आधारमा उहाँले हामीलाई उहाँको आगमनमा उठाउनुहुन्छ। उहाँको आगमनमा उहाँले हामीलाई उठाउनुहुन्छ अनि बौरी उठाइमा उहाँले हामीलाई यही छापको आधारमा के गर्नुहुन्छ, बौराएर पनि उठाउनुहुन्छ भने यसका अरू धेरै फाइदाका कुराहरू पनि रहेका छन्। यस्तै प्रकारले एफिसीको पत्र 1 अध्यायको 1 देखि 13 सम्म लेखेका यी 9वटा आशिषहरूका सम्बन्धमा हामीले पढ्यौँ, आत्मिक आशिषका सम्बन्धमा। यति मात्र होइनन्, प्रभुको वचनअनुसार अनेकौँ अनेकौँ आत्मिक आशिषहरू उहाँले हाम्रो लागि राखिदिनु भएको छ। उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, के आशिष होइन? हगि उहाँले हामीलाई स्वर्ग हाम्रो लागि राखिदिनु भयो, के आशिष होइन? यस कारणले गर्दा अरू धेरै धेरै आत्मिक आशिषहरू तपाईँ हाम्रो लागि प्रभुले राखिदिनु भएको छ। यसकारण आज हामी केवल भौतिक आशिषको पछाडि मात्र नलागौँ, आत्मिक आशिष जो प्रभुले दिइसक्नु भएको छ, यो आत्मिक आशिषको हामीले के गर्नुपर्छ, अब यसलाई सम्हालेर राख्नुपर्छ। अब यो आत्मिक आशिष प्रभुले हामीलाई दिनुभएको छ त अब्राहमले पनि त्यत्तिकै उनलाई आशिषमाथि आशिष दिन्छु भनेर आशिष थुपारिदिनु भएको होइन नि परमेश्वरले, है। त्यो अनुसारको उनले जीवन जिए नि। अब्राहमको विश्वासको जीवन थियो, अब्राहमको आज्ञाकारिताको जीवन थियो, अब्राहमको परमेश्वरको भय मान्ने जीवन थियो, अब्राहमको प्रार्थनाको जीवन थियो, अब्राहमको यसरी त्यहाँनिर वेदीको जीवन थियो। जहाँ जहाँ जान्थे उनले वेदी बनाउँथे, वेदीले समर्पणलाई देखाउँदछ। अब्राहमको एउटा तम्बुको जीवन थियो, उनले कहिले पनि पर्मानेन्ट हाउस उनले बनाएनन्। अब्राहमको यसरी परमेश्वरको इच्छा खोज्ने जीवन थियो र नै उनले आशिषका हकदार बनेर त्यो आशिषहरू पाएका हुन् नि। यसकारण परमेश्वरले पनि हामीलाई यी आत्मिक आशिषहरू दिनुभएको छ। अब यसको जगेडा गर्नको लागि चाहिँ जसरी अब्राहमले जिए सोही प्रकारले हामीले यसरी जीवन व्यतीत गर्नपर्छ। विश्वासको जीवन, आज्ञाकारिताको जीवन, प्रभुको भएको जीवन, यसरी प्रार्थनाको जीवन, इमान्दारिताको जीवन, भक्तिको जीवन, वेदीको जीवन, समर्पणताको जीवन, यो प्रकारले जब हामी जिउँछौँ तब परमेश्वरले यी आशिषहरूले हामीलाई भर्दै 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 जानुहुन्छ। यसकारण प्रभुले हामीलाई यी आशिषहरू दिइसक्नु भएको छ। अब यसको संरक्षण गर्ने जिम्मा चाहिँ तपाईँ र मेरो हो। यस कारणले आउनुहोस्, दुईवटा पदलाई हामी पढेर यति नै बन्द गर्छौँ। एफिसी 1 अध्यायको 3 पदलाई हामी सबै मिलेर पढ्छौँ र हेब्रू 6:14 पढेर हामी बन्द गर्छौँ। एफिसी 1 अध्यायको 3 पद पल्टाउनुहोस्, हामी सबै भएर यसलाई पढौँ र यति नै राख्छौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। हेब्रू 6 अध्यायको 14 पद, हेब्रू 6 अध्यायको 14 पद, हेब्रू 6 अध्यायको 14 पद पढौँ। निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु। यसकारण परमेश्वरले यो आत्मिक आशिषहरूलाई हेर्नका लागि हाम्रो आँखा खोलुन् र यसको जगेडा गर्न अनुग्रह पनि प्रभुले प्रदान गर्नुभएका हुनुहुन्छ। सबैलाई जय मसीह।
स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। ख्रीष्ट तिम्रो दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल्छन् हजारा। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल्छन् हजारा। ख्रीष्ट तिम्रो त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने,